मध्य प्रदेशको तराई क्षेत्र देहाती इलाकाहरूमा अहिलेसम्म भारत र नेपालका सीमानाका क्षेत्र एरियामा उहाँ अहिलेसम्म सडकको अभावको कारण जनजीवनमा एकदमै कठिनाई भइरहेको छन् र कठिनाई अहिलेसम्म भोगिरहेका छन्। सबभन्दादेखि ठुलो समस्या अहिले त वर्षाको टाइममा एकदमै समस्या र जनजीवनमा एकदमै प्रभाव र भइरहेको छन्। सडक नहुनका कारण मधेस र तराई र देहाती इलाकाहरूमा एकदमै गाह्रो भएको छन्। अहिलेसम्म हुलाकी राजमार्गको 16 वर्षदेखि विस्थापित र निर्माण कार्य सुरु भएको 15 वर्षसम्म बितिसक्दा अहिलेसम्म कार्य सम्पन्न भएको छैन। देहाती इलाकाहरूमा गाउँघरहरूमा सिमानाका क्षेत्रमा एरियामा नजिकमा हुलाकी राजमार्ग जो बनिरहेका छन् त्यसको कारण अझै देहाती इलाकाहरूमा एकदमै अलि सजिलो र सहज भएको छन्। तर अझै नै अहिलेसम्म देहाती इलाकाहरूमा गाउँघर इलाकाहरूमा अहिलेसम्म बाटोको कठिनाइ भएको छन्। बाटोको कठिनाइको कारण अहिलेसम्म गाउँघरका बस्तीहरूमा अहिलेसम्म जनजीवनमा उहाँहरूको कठिनाइ र शास्ति भोगिरहेका छन्। देहाती सडक सुविधा पुर्याउन अघि सारिएको हुलाकी राजमार्ग सुरु भएका 16 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। 66.91% काम सम्पन्न भएको यो योजना पुरा गर्न समय सीमा संशोधन गरी आर्थिक वर्ष 2083-2084 सम्म पुर्याउने तयारी रहेको छ। तर आयोजनाको सम्पन्न अवस्था हेर्नु हो भन्ने त समयमा पनि काम सकिने अवस्था देखिएको छैन। चालु आर्थिक वर्षको बजेटले गत वर्षको प्रमाणित र दायित्व भुक्तानी गर्न मात्र पुगेको कारण धेरै ठेक्कादार चालु आर्थिक वर्षको भुक्तानी भएको छैन। अहिले हालको जुन ठेक्कादार र ठेक्का भएको छ उनीहरूको काम गरेको उनीहरूको अहिलेसम्म ठेक्काको पैसा अहिलेसम्म पुरा भएको छन्, भुक्तानी भएको छैन। मधेसका तराई क्षेत्रका देहाती इलाका भित्री गाउँहरूलाई सुविधा दिन यो आयोजनाको लागि बजेटको चरम अभाव देखिएको छ। हाम्रो करिब 140 ठेक्काहरू रहेका छन्, तर चालु आर्थिक वर्षमा 3 अरबको हाराहारीमा बजेट थियो। गत वर्षको भुक्तानी गर्दै गर्दै सकियो। अहिले बजेटको ठुलो समस्या देख्नु र शास्ति भोगिरहेका छन्। आयोजना निर्देशक कुवेर नेपालीले भने पुराना कतिपय ठेक्कामा निर्माण कम्पनीले राम्रो काम गरेका छैन। ठेक्का व्यवस्थापन भएका ठाउँमा बजेट अभाव पनि रहेको यो सालको पैसा तिर्न सकेको छैन। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई बजेट र अभाव हुन नदिने बताए पनि त्यसै हुन सकेको देखिने। राणाकालीन समयमा हुलाकी र डाक बोक्ने यो सडक नेपालमा पहिलो र जननिर्वाचन सरकारका बेलामै शिलान्यास भएर पनि काम भन्ने लामो समयपछि मात्र सुरु भएको थियो। उनका अनुसार चितवन राष्ट्रिय निकुञ्ज, दाङ र बाँके बीचमा रहेका जंगल क्षेत्रमा सडक र कताबाट लैजाने अझै नै रेखा सम्मेलन हुन सकेको छैन। कमला, कंकाई र बागमती जस्ता खोलाको पुल सञ्चालनमा अहिलेसम्म आएको छैन। कमलाको पुल भस्किएको छ भने निर्माण आधी भएको र आधी भस्किसकेको भन्ने कंकाईको 50% भन्दा माथि काम भएको छैन। बागमतीको पुल ठिक्का तोडेर पनि लागे पनि अहिलेसम्म काम सुरु भएको छैन। यो आयोजनाको झापाको मेची पुलदेखि कञ्चनपुरको धैजीसम्म पूर्व पश्चिम लम्बाइ 950 किलोमिटर छ भन्ने नेपाल भारत सीमा हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गलाई जोड्ने उत्तर दक्षिण सडकहरू सहित कुल 1857 किलोमिटर लम्बाइ रहेको यो योजनाले मधेसका 20 जिल्ला जोड्ने हालसम्म समग्रमा 1243 किलोमिटर पिच भएको भन्ने 135 पुल बनेका छन्, तर मुख्य पुल नबन्दा हुलाकी राजमार्ग अहिले पूर्व पश्चिम गर्न अवस्था रहेको छैन। काममा ढिलाइ हुँदा लागत पनि बढेर गएको देखिनेछ। आर्थिक वर्ष 2066-2067 मा आयोजना सुरुवात गर्दा 47 अरब 24 करोड अनुमान लागतको गरेको आयोजनाको लागत बढेर गएको हालसम्म 63 अरब 90 करोड खर्च भइसकेको छ। संशोधित लागत 1 खरब 1 खरब 93 करोडको अनुमान गरिएको यो राजमार्ग विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, धनगढी जस्ता ठूला सहर पनि जोड्ने छ। सडक बनाउने काम समयमा नसकिँदा उहाँको बासिन्दाहरूले धुलो दैनिक र कटाउनु परेको सप्तरीको राजविराज वीरेन्द्र दासको गुनासो पनि रहेको र अनेकौं जिल्लाबाट यो गुनासो आएको छन्। बजेट छैन भन्छन्, यति महत्त्वपूर्ण सडक किन बजेट नदिएको हो, किन उनले भने चाँडो काम सकेको सहज हुने थियो। तर अहिलेसम्म मध्य प्रदेशका हुलाकी राजमार्गमा एकदमै समस्या भोगिरहेका छन्। अहिलेसम्म सम्पन्न भएको छैन। 16 वर्ष बितिसक्दा अहिलेसम्म हुलाकी राजमार्गको काम सम्पन्न भएको छैन। यो एकदमै प्रश्न उठेका छन्। हाम्रो मध्य प्रदेशका नेता, फेता र जनप्रतिनिधिहरू सबै चोर रहेका छन्। राजेन्द्र महतो वा अनेक किसिमका नेताहरू छन्, सिके राउत धेरै किसिमका छ, तर यिनीहरू सबै चोर लुटेरा रहेको छन्। कुनै प्रति विश्वास छैन। 5 पटक आयोजना कार्यालय मार्फत यो राजमार्गको काम भएको थियो, तर इटहरी, जनकपुर, वीरगञ्ज र कपिलवस्तु, नेपालगञ्ज, धनगढी आयोजना कार्यालयहरू बजेटको अभाव भएको बताइएको थिए। झापादेखि सिराहाको बलानसम्मको 343 किलोमिटर मध्ये 238 किलोमिटरको कालो पत्र भएको इटहरी कार्यालय सूचना अधिकारी उपेन्द्र दासले जानकारी समेत गराएका थिए। यो खण्डको 37 पुल मध्ये 34 पुल सञ्चालनमा छन्। कंकाई बिरिङ लगायतका पुलको काम ढिलाइ भएको छन्। सिराहाको बलानदेखि सर्लाहीको बागमती पुलसम्मको 393 किलोमिटर मध्ये 58 किलोमिटर कालो पत्र हुन बाँकी रहेको सूचना अधिकारीहरू स्रोतका र रञ्जित कुमार राईले जानकारी दिएका थिए। यो खण्डको कमला पुलमा ठूलो समस्याको रूप रहेको छ। यो खण्डको कमला पुल ठूलो समस्याको रूपमा रहेको बताएका छन्। बागमती चितवन खण्डको चितवन निकुञ्ज सडक र कताबाट लैजाने रेखा पनि हुन सकेको छैन भने बागमती पुलको र कामलाले गति नपाउँदा गाडी सञ्चालनमा समस्या भइरहेका छन्। दाङ र बाँकेमा 90 किलोमिटर सडकको रेखाचन भएको छैन। वन क्षेत्र भएका समस्या परेको बताइरहेको छन्। यो खण्डमा 10वटा पुलको काम बाँकी र दाङको राजुपुर भन्ने ठाउँमा अहिलेसम्म सडक पुग्न नसकेको नेपालगञ्ज कार्यालयका प्रमुख लीला भण्डारीले जानकारी समेत गराइएको थिए। भुक्तानी दिन नसक्दा काम अघि बढाउन समस्या भएको उनको भनाइ छन्। लम्की धैजी सडक खण्डको 122 किलोमिटर मध्ये 40 किलोमिटर कालो पत्र गर्न बाँकी रहेको अहिलेसम्म जानकारी प्राप्त गरिएको थिए। कालोपत्र नभएका सडकमा गाडी गुदाउन मिल्न भए पनि पुल नहुँदा समस्या रहेको छन्। बाँसको पुल बनाएर बाइक तरिकाले देख्न सकिन्छ। पुल नभएकाले वर्षामा र खोलाबाट गाडी तर्न नसक्दा घुमेर यात्रा गर्नु पर्न बाध्यता बनाएको छ। झापामा अहिलेसम्म कंकाई पुलको 16 वर्ष पुगिसक्दा भन्ने सकेको छैन। ठेकादारले पुल बनाउन ढिलाइ गरेको छ भन्ने अहिले खोलाको सडकमा कटाई गरिरहेको पुल नहुँदा घुमेर यात्रा बाध्यता बनाएका छन्। पुल बनाउन ठेकादारले ढिलाइ गरिदियो। 12 वर्षदेखि 16 वर्ष भइसक्यो, अहिले गाडी हेर कुन्द्र हुन कुन्द्र स्थानीय र माङ प्रसाद राजेशले भने आशै मरिसकेको छ। अहिले जुन आशा रहेको थियो त्यो आशै मरिसकेको छन्। त्यही समस्या धनुषा र सिराहामा सिमानामा रहेका कमला नदी पुलको बनेको मोटरसाइकल 20 रुपियाँ प्रति तिरेर तिर्न गरेका छन्। यहाँको पुल भाँचिएको थियो। 470 मिटर लामो पुल नहुँदा गाडीका र वरपर गर्न सक्दैन, किनकि यहाँ पनि त्यही समस्या छ। पुल बनेको, पुल निर्माण भएको, तर पुल भाँचिसक्दा र बाँसको पुल बनाएर प्रति मोटरसाइकल 20 रुपियाँ अहिलेसम्म तिरिरहेका छन्। बाढी र वर्षाको मौसममा एकदमै कठिनाई र गाह्रो हुन्छ। स्थानीय पत्रकार कसिन्द्र शर्माका अनुसार पुल नहुँदा जनकपुर जान पनि घुमेर जानुपर्ने बाध्यता। सर्लाही बागमती पुलको अवस्था उस्तै छ कि 630 मिटर लामो पुलको ठेक्का तोड्न पनि लगाउँदा पनि काम नहुन सकेको छैन। वीरगञ्ज कार्यालयका प्रमुख र विनोद शाहका अनुसार छिटो बनाउन स्थानीयले दबाब दिइरहेका छन्। ठुला वाहक साना पुलहरूमा पनि सम्पन्न भएको छैन। त्यस्तै नवलपरासीदेखि र कपिलवस्तु खनको 13वटा पुल, दाङदेखि कर्णाली धारासम्म 10वटा, लक्खीदेखि धैजीसम्म 3वटा पुल बनाउन बाँकी। पुलहरू नबन्नसम्म हुलाकी राजमार्ग भएर सिधा पूर्व पश्चिम यात्रा गर्न सम्भव छैन। मेची नदीमा पुल नबन्नुजेल भारत जान र भारतबाट फर्किने र हुँदा गरेको यो प्रयोग गर्ने पन्थ्यो। स्थानीय विक्रम शाहले पहिला हुङ्गा चलाउने थियो, तर पुल बनेपछि अहिले अटो चलाउन हुन्छन्। ढुङ्गाबाट कमाई मान्छे मात्र परिवारी गर्थ्यो, तर अहिले पुल बनेपछि यहाँको चहल पहल नै छिटो भएको र शाहले पनि अनुभव अनुसार र सुनाएको छ, किनकि पुल नहुँदाको कारण हुलाकी राजमार्गको एकदमै गाह्रो र समस्या भएको छ।